अब यो बाटो चाहिँ हिजो अस्तिसम्म चाहिँ राम्रै थियो। अहिले माटो हालेपछि चाहिँ झन् बिजोग, यहाँ न दमकल आउँछ न एम्बुलेन्स आउँछ, केही पनि आउँदैन। एकदम धान रोप्ने स्थिति भइसक्यो।
यो चाहिँ के भएर यस्तो भयो त्यो बाटो चाहिँ?
यो अब विकास गरेको भएर अब अहिले आएर माटो ल्याएर कहाँको बारीमा हाल्ने माटो ल्याएर हालिदिए।
यो चाहिँ पहिला चाहिँ राम्रो थियो, माटो हालेपछि चाहिँ खराब भएको हो।
हजुर, पहिले एकदम राम्रो छ।
यो समस्या भयो तपाईँहरूलाई यसले।
यो हेर्नुहोस्, हाम्रो नेपाल सरकारको चाहिँ अब जब राति अनि बुढी ताती भन्ने जस्तो म देखिरहेको छु यो बाटोमा। जब समय भइन्जेल चाहिँ आँखा देखेन। अब नयाँ बजेट सुरु भइसकेको छ। नयाँ बजेट सुरु भएपछि चाहिँ अब त्यो पुरानो बजेट सकाउनलाई यिनीहरूले आँखामा छारो हाल्दैछ। जुन यहाँनिर मिक्स गिटी हालेको भए पनि अथवा हुन्थ्यो, मिक्स गिटी चाहिँ नहालेर हेर्नुहोस् यहाँनिर यहाँदेखि परैसम्म छ। यी साइकल पनि काँधमा लिएर हिँड्नुपर्ने अवस्था, हिलो छ यहाँनिर पुरै। असारमा धान रोप्दा पनि हुन्छ यस्तो अवस्था चाहिँ। यहाँ पुरै हाम्रो यो सरकारको कमजोरी हो कि यो हाम्रो यो नगरपालिकाको कमजोरी? सरकार त अब उहाँबाट बजेट अवश्य पठाउँछ नि, यो नगरपालिकाकै यो हाम्रो यो ठेकदारहरूको कमजोरी पनि हुनसक्छ। यो चाहिँ अलिक हाम्रो जुन निकायमा छ, निकायमा चाहिँ ध्यान जाओस्। यो चाहिँ हाम्रो तरहरा लाइनको हो। यो हाम्रो हाँसपुसा गाविसदेखि माथि यो जनसेवा स्कुल लाइनको बाटो हो। यो भनेको धेरै चल्ती बाटो हो। यो बाटोमा यस्तै भइरहेको छ। यहाँ मात्रै नभएर यो एरियामा धेरै ठाउँमा यस्तै भइरहेको छ। म निकै ठाउँ हिँडिरहेको छु साइकलमा, धेरै यस्तै भइरहेको छ। यो चाहिँ हाम्रो निकायको चाहिँ एकदमै ध्यान जाओस्। अहिले हाम्रो मेयर खोक्नु त निकै खोक्दैछन्, तर खोके अनुसार खोइ काम पनि भएको छैन। तर गर्नुपर्ने खोइ कता गइरहेको छ हाम्रो स्थानीय निकायहरूको। अब खोइ कता हो, मुख्यमन्त्री कुन दुलोमा छ, कतातिर छ। काम चाहिँ राम्रोसँग गर्नु पर्यो, किनभने यो बजेट सक्ने काम मात्रै होइन। म धेरै बोल्न चाहन्न, म अलिक हतार हतारमा छु। यहाँ भाइहरूले बाटोमा अलिकति भेटिहाल्नु पऱ्यो मलाई भन्नुभयो, त्यस कारण म थोरै बोलेको छु। यहाँ।
यस्तै बनाइदिएको छ अनि असार भनेर होला। यस्तो समस्या त कहिले जिन्दगीमा म आएको यत्रो भयो, भएको पनि थिएन यहाँ। यसपालि चाहिँ कहाँबाट हिलो माटो ल्याएर यस्तो लगाइदियो।
यो हामीलाई बाटाको समस्या पऱ्यो, धेरै वर्ष भयो बनाउने भनेको, खोइ यत्तिकै बनिएको छैन। अनि यो माटोले गर्दाखेरि हामीलाई धेरै समस्या पऱ्यो। अनि यसमा गिटी लगाइदिएको भए हुन्थ्यो। अब बजेट आएको छ भन्छन्, खोइ बनाउन पनि तातिएको छैनन्। अब हामीलाई चाहिँ के गर्नुपर्ने हो तपाईँहरूले जान्नु।